BBYTube Corner, just for information.
कालीकोशी सिमसार र कालीकोशीको मुहान मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको छ। घलेटोल नजिकै रहेको यो मुहानको नजिकमा 2071 सालमा सञ्चालन भएको सप्ताह पुराणपछि मानिसहरूको ध्यान यसतर्फ बढेको भए पनि हालसम्म कालीकोशी मुहानले यहाँका मानिसहरूबाट नयाँ कुरा केही पाएको छैन, बरु दिएको दिएकै छ, लगातार चिसो, शीतल र सङ्लो पानी। यही पानीबाट कानेपोखरी गाउँपालिकाका वार्ड नम्बर 5 र वार्ड नम्बर 2 का सयौं बिघा जग्गामा सिँचाइ हुन्छ र हजारौं मानिसहरू त्यही सिँचाइबाट उब्जिएको अन्न खाएर देश र विदेशसम्म पुगेका छन्। कालीकोशी मुहानका भित्ता भित्ता र ढुङ्गाका चेपबाट रसाएको पानी वरिपरिबाट जोडिँदै क्रमशः एउटा सदाबहार खोलाको रूपमा कानेपोखरीको पश्चिमी भेगलाई अँगालो मारेर दक्षिणतिर जान्छ। मुहानको धार्मिक महत्व पनि रोचक छ। स्थानीयवासी धनबहादुर गुरुङको भनाइअनुसार धेरै पहिले घलेटोलमा पहाडबाट आएकी एकजना अविवाहित महिला औँसी पूर्णिमाको दिन धामी पाराले घर वरिपरि घुम्ने, गुनगुनाउने र त्यस मुहानको छेउमा गएर एक्लै बरबराउँदै ध्यान गर्ने गर्थिन्। उनको क्रियाकलापलाई समाजमा कतिले नकारात्मक दृष्टिले हेर्ने र कुरा काट्ने गर्दै थिए, तर उनका कुरा सुन्नेहरूले उनको भनाइको समर्थन गरे। उनले कालीकोशी मुहानमा सातकन्या देवीको बास छ, यहाँ जुठो र फोहोर मैला नगर्नु, समय समयमा बत्ती बालेर सातकन्यासँग आशीर्वाद माग्नु समाजको भलो हुन्छ भनेकी थिइन्। यही भनाइलाई पालना गर्दै स्थानीय वृद्धाहरूले मुहानमा सामान्य भाकल र पूजा गर्न थाले। कहिलेकाहीँ मिठो मसिनो पकाउँदा सातकन्या देवीलाई चढाएर खान थाले। संयोगले कोही गाउँलेका छोरा लाउरेमा भर्ती भएको जस सातकन्या देवीलाई दिए र लगातार सातकन्या देवीप्रति भक्ति दर्शाउन थाले। त्यसपछि अलिअलि गर्दै गाउँलेहरू कालीकोशी मुहानको सातकन्या देवीको शक्तिप्रति आकर्षित भए। चाडबाडमा माघे सङ्क्रान्तिमा नुहाउन थाले। बिस्तारै कालीकोशी धार्मिक स्थलको रूपमा परिचित हुँदै गयो। 2071 सालमा लागेको सप्ताह पुराणको उद्देश्य पूरा हुनका लागि पुराणबाट उठेको रकम कमजोर भएको समितिले सार्वजनिक गरिसकेको छ। तर पनि ती अवधारणाहरूको सफलताको लागि डिपिआर तयार गर्न स्थानीय कानेपोखरी गाउँपालिकाले सहयोग गर्ने वचन दिएको स्थानीय धनबहादुर विष्टको भनाइरहेको छ। मुहानको संरक्षण र पूर्वाधार विकासका लागि पानी सिँचाइमा प्रयोग गर्ने कृषकहरू पनि जागरुक हुनुपर्ने विष्टको विचार रहेको छ। संरक्षण समितिका अध्यक्ष धनबहादुर गुरुङ र विष्टको निजी लगानी र अन्य स्थानीयको सहयोगबाट मुहानमा मन्दिर निर्माणको अधुरो कार्य भएको छ। यसमा सबैको ध्यान पुगोस् र सञ्चारकर्मीहरूले कालीकोशी मुहानको अवस्था र सम्भावनाको प्रचार प्रसार गरिदिउन् भन्ने अपेक्षा रहेको उहाँहरू बताउनुहुन्छ। कालीकोशीको सेतो पानी लगातार बगिरहेको छ, तर मानिसहरूको मन सेतो छ कि छैन? यदि मानिसहरूको मन पनि त्यस्तै सङ्लो भए यो भावी सन्ततिहरूको लागि गर्व गर्न लायक स्थान बन्न असम्भव छैन। भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला, लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र कालीकोशी सम्बन्धी थप जानकारी अन्य भिडियोहरूमा पनि राख्दै जानेछु। Thanks for watching.